काठमाडौँको मौसम आजदेखि पूर्ण रूपमा खुलेको छ। दृश्यमा यहाँले देख्न सक्नुहुन्छ अबको नयाँ नेपाल। गाडीहरू अहिले सर खुल्ला रूपमा गुडेका छन्। 82 साल फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अगाडि जुन किसिमको एउटा दृश्य थियो, त्यो दृश्यहरू बिस्तारै अब चुनावी सरगर्मी पश्चात अब देश लयमा फर्कने हो कि भन्ने एउटा आशाको दियो बलेको भन्न सकिन्छ। हामीले देखिरहेका छौँ यो फागुन महिनाको 21 गते पछिको दृश्यमा आज चैत्र 4 गते बुधबारसम्म आइपुग्दा आकाशमा देखिएको बादल बिस्तारै फाटेर अब घाम लागिरहेको उज्यालो भएको हामी देख्न सक्छौँ। कसै कसैलाई काठमाडौँ अहिले के छ, निर्वाचनको र्यालीहरू छ कि छैन, चुनावको अवस्था के छ, सुरक्षा संयन्त्र के छ, सुरक्षा थ्रेट छ कि छैन, चोरी चकारी बढेको हो कि होइन भन्ने खालका महसुस र जिज्ञासाहरू थिए। ती सबै हटेर अब शान्त, सभ्य, सफा, सुन्दर सहर बन्ने हामी आशावादी गर्दछौँ। भर्खरै नवनिर्मित उत्सव कुञ्ज अगाडि छु म। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा नवनिर्मित उत्सव कुञ्जमा अहिले धेरै वैवाहिक कार्यक्रमहरू अर्थात् सेरेमोनियल कार्यक्रमहरू यहाँ हुने गर्छ। यतापट्टि हजुरले दियालो फुडल्यान्ड, एक्टिभ कलेज, यो चिया पारखी, यो हाइवे रोडबाट भित्रपट्टि एउटा लेफ्ट रुट तपाईँ देख्न सक्नुहुन्छ। आगामी सरकार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बन्ने लगभग लगभग निश्चित भइसकेको अवस्थामा देशको सबभन्दा ठुलो पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले एउटा शक्तिशाली बन्न लागेको सरकार कहिले बन्छ भनेर धेरैमा जिज्ञासा लागेको हुनसक्छ। सायद निर्वाचन आयोग, राष्ट्रपति कार्यालय र राष्ट्रिय स्वतन्त्र पार्टीको सघन छलफलपछि चैत्र 12 गते नवनिर्वाचित सांसदहरूले शपथ खाने कार्यक्रम तय गरेको भन्ने समाचारहरूमा आइरहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले शपथ ग्रहणभन्दा अगाडि दलको नेता बनेर सरकारको नेतृत्व गर्दै हुनुहुन्छ भन्ने खबर पनि कता कति सुन्नमा आएको छ। यो कति सत्य कुरा हो? वास्तवमा निर्वाचित पश्चात संसदीय दलको नेता चयन गरेपछि संसदको शपथ खाइसके पछाडि संविधानको नियम बमोजिम सरकार गठन गर्ने प्रक्रियाको नजिर हुँदाहुँदै पनि दलको नेता बने पश्चात नै शपथ नखाँदै सरकार बनाउने भन्ने जुन किसिमको एउटा उद्देश्य छ, सायद त कतिको जायज होला, अब हेर्न बाँकी छ। सबैलाई शुभकामना छ। आगामी सरकार जे अपेक्षा गरेर आएको थियो, सुशासन, भ्रष्टाचार विरोधी, समृद्ध नेपाल, सुखी नेपालीको इच्छा आकांक्षालाई कामना गर्ने उद्देश्यले संसदमा सबभन्दा ठुलो दल बन्न सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी शुभकामना एवं बधाई दिन चाहन्छौँ। अब 5 वर्षको म्यान्डेट लिएर आएको यो पार्टीले नेपाली जनता र नेपाललाई एउटा उत्कृष्ट लयमा फर्काओस्, समृद्धिको ढोका खोलोस्, बेरोजगारहरूलाई रोजगारमा ल्याओस्, उद्योग कल कारखानाहरूलाई विस्थापितलाई स्थापित गरोस्, भ्रष्टाचारको अन्त्य गरोस्, शक्तिशाली सरकारमा सीमित नराखिकन काममा व्यवहारमा लागू गरोस्, आम नागरिकको इच्छा अपेक्षा पुरा गर्ने लयमा फर्कोस्, शान्ति सुरक्षा अमन चयन कायम गरोस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई व्यवहारिक रूपमा कायम गरोस्। हाम्रो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्त, आजको नेपाली खबरमा यहाँलाई यो सामग्री पस्किँदै म प्रस्तोता एसआर नेउपाने पनि ओझेल पर्न चाहन्छु। पुनः अर्को सामग्री ल्याउने बाचा गर्दै अहिलेलाई नमस्कार।